यहाँ वास्तवमा उहाँले जोड्नुभयो, मान्छे शरणार्थी भए तापनि भाषा, धर्म, संस्कार, संस्कृति, लिपि भन्ने कुरा संस्कृति शरणार्थी हुँदैन भन्ने कुरा इतिहासमा उल्लेख छ। अथवा कुनै पनि देशको विधानले शरणार्थीलाई कसरी मान्ने भन्ने हुन सक्ला, तर भाषा, धर्म, संस्कार, संस्कृतिले सम्मान पाउनै पर्छ भन्ने हुन्छ। भन्नुको तात्पर्य के हो भने आज हामी भुटानी शरणार्थीहरू विभिन्न 8वटा तेस्रो देशहरूमा पुनर्वास हुने कार्यक्रम रहेको छ। नेपाल देश एउटा पुर्खाको देश हो भन्नेको हिसाबले हामीले मानेका छौँ र नेपाल देश एउटा बत्तीको बलेको देश हो भनेर हामीले मानेका छौँ। नेपाल देश एउटा सारा चाहिँ सबै किसिमका सबै धर्म, संस्कृति, भाषा, लिपि र लगायत चाहिँ समुदाय बस्ने देश हो भनेर पनि बुझेका छौँ। तर यही देशमा हामी शरणार्थी हुनुपर्दा हामीलाई दुःख त लागेको छैन। कारण किनभने यही देशमा चाहिँ धर्म चिन्नलाई अझै बाँकी रहेछ। यही देशका जनताहरूले, यही देशका मानवहरूले यी धर्महरूलाई, धर्मका प्रणेताहरूलाई चिन्नलाई अझै बाँकी रहेछ भन्ने कुरा भगवान बुद्धको उदाहरणबाट पनि हामीलाई प्रश्न छ। किनभने भगवान बुद्ध नेपालमा जन्मिनुभयो, तर भगवान बुद्धले नेपालमा बस्न पाउनु भएन। त्यस्तै आज ह्युमानिजम, थेबानिजम इत्यादि कुराहरू या नाना थरी कुराहरू आउँदाखेरि एउटा खेलाइची जस्तो, एउटा सामान्य गुडिया जस्तो, यो रमाइलो एउटा फनी तरिकाको जस्तो यो बुझिन्छ। तर वास्तवमा रियलिस्टिक कुरा, एउटा रियल कुरा के हो भने, ज्येष्ठ कुरा के हो भने गुरुहरूबाट पाउने चाहिँ एउटा दर्शन नै हो। त्यसर्थ यो दर्शनलाई हामी जहाँ गए पनि बचाउने कोसिस गरि नै रहनेछौँ, अथवा नेपालमै रहे तापनि यसको हामी पक्कै पनि गर्नेछौँ भन्दै प्रमुख अतिथिज्यूलाई धन्यवाद दिँदै म ढिलो नगरिकन गुरुज्यूको स्वास्थ्य स्थिति लगायत उहाँ फर्किनुपर्ने समय यस सबै कुरालाई मिलाएर म अलिक चाँडो चाँडो कार्यक्रमलाई फर्दर बढाइरहेको छु। यस सन्दर्भमा म अब आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यतिखेर हस्तबहादुर बेगाज्यू किराँत युवा माङिम तथा क्याप्टेन रामबहादुर बेगा भिसी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ दमकबाट, यहाँलाई अतिथि आसन ग्रहण गरिदिनको लागि यो मञ्चसम्म आइदिन र बहिनीहरूलाई फुलमाला अर्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति भुटान भनेर पहिला बेलङ्गी मात्र नभएर यो सात शिविरलाई इङ्गित गरिन्थ्यो। त्यसका पूर्व अध्यक्ष श्री भीम गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले अतिथिहरूलाई सम्मान जनाउँदै यहाँले फुलमाला अर्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा गुरु निजी कृषि तथा भौतिक पूर्वाधार निर्माण साथै आर्थिक व्यवस्थापन समितिका वरिष्ठ उपाध्यक्ष श्रीमती सुकमाया पोमो साथै माङ्गेना सेवा समितिका सदस्य विष्णु माया तुम्बाङपेज्यूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध।